नमस्कार, म भूमिका विष्ट। उपचार छको तेस्रो अङ्कमा यहाँहरूलाई स्वागत छ। आज हामी खानपानको विषयमा कुरा गर्नेछौँ। खाना भोक मात्रै नभएर हाम्रो स्वास्थ्यसँग जोडिएको कुरा पनि हो। खानपानका कारण निम्तिने रोगहरू र सही खानपान के हो त भन्ने विषयमा आज हामी पोषणविद योगिता सापकोटासँग कुरा गर्नेछौँ। उहाँ विगत लामो समयदेखि पोषणविद भएर काम गर्दै आइरहनु भएको छ। हाल उहाँ पाटन अस्पतालमा कार्यरत हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
आज हामी खानपानको विषयमा कुरा गर्न गइरहेका छौँ। खाना त खानालाई भोकको रूपमा लिइन्छ होइन, हामीले भोक मेटाउनुको लागि खाना खाने गर्छौँ भनेर भन्छौँ। तर मानव सभ्यताको विकासक्रमसँगै हाम्रो यो के भन्छ डाइटको अवधारणा कसरी सुरु भयो, हामी यहाँबाट सुरु गरौँ न।
हजुर, धन्यवाद। अब अध्ययनहरू हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ यो 19th सेन्चुरीभन्दा अगाडि चाहिँ खानालाई फुड is to survive भन्ने नै कन्सेप्ट रहेछ है।
बाँच्नको लागि।
हजुर, बाँच्नको लागि खाना भन्ने नै कन्सेप्ट रहेछ।
हजुर।
त्यसपछि 19th सेन्चुरीको लगभग एन्डतिर आइपुग्दासम्म चाहिँ एउटा ग्रिक फिलोसफर हिपोक्रेट्सले चाहिँ फुडलाई मेडिसिन भनेर भन्नुभएको पनि हामीले धेरै ठाउँमा तपाईँले उहाँको कोटहरूलाई देख्न सक्नुहुन्छ, let food be the medicine and medicine be the food भनेर। सो खानालाई औषधिको रूपमा त्यति बेलादेखि नै लिन थालिएको रहेछ। त्यसपछि विकासको सँगसँगै र यो विभिन्न सिभिलाइजेसनहरू सँगसँगै तपाईँको रोमनियन सिभिलाइजेसनमा आइसक्दाखेरि चाहिँ फेरि फुडलाई चाहिँ अब डाइजेसनसँग रिलेट गराएर विभिन्न अध्ययनहरू भएको पनि देखिएको रहेछ होइन।
सभ्यता हजुर।
अनि त्यसै गर्दा बिस्तारै बिस्तारै 20th सेन्चुरीमा आइपुग्दाखेरि चाहिँ बल्ल यो खानाभित्र पनि पोषक तत्त्वहरू के के छन्, शरीरमा पोषक तत्त्वहरूले कसरी काम गर्छन् भन्ने कुराहरूमा अझै धेरैभन्दा धेरै अध्ययन हुन थालेछ। त्यसपछि अब अहिले हामी 21st सेन्चुरीमा छौँ। अब अहिलेसम्म आइपुग्दा चाहिँ यो फुड न्युट्रिसन भन्ने विषयमा धेरै अध्ययनहरू भइसकेको छ र यो this is evolving science होइन। पहिला चाहिँ एउटा ओपिनियनको रूपमा थियो भने अहिले चाहिँ एउटा इम्पेरिकल साइन्समा कन्भर्ट गरिसकिएको छ यो विकसित हुँदै जाँदाखेरि। र अहिले चाहिँ अब विभिन्न पोषक तत्त्वहरू, त्यसको फङ्सन्सहरू, त्यसको काम के हुन्छ त, हाम्रो शरीरमा विभिन्न अङ्गहरूसँग कसरी रिलेटेड छ, कसरी पाचन प्रणाली हुन्छ, खाइसकेपछि शरीरले के पाउँछ र त्यसलाई अहिले यहाँसम्म आइपुग्दाखेरि त विभिन्न रोगहरूसँग पनि सम्बन्धित गराएर चाहिँ विभिन्न अध्ययनहरू भइसकेको छ। सो अब यो फुड न्युट्रिसन डाइटको कन्सेप्ट त निकै धेरै नै अगाडिदेखिकै रहेछ होइन। र अब so this is a evolving science के यो चाहिँ कुनै बेला एउटा फ्याक्ट थियो अथवा ओपिनियन थियो भने अहिले चाहिँ यो अब यो विज्ञान हो। सो यसरी इभल्भ भएर आएको छ।
खानाले गर्दाखेरि खाना पोइजन पनि हो र खाना अमृत पनि हो भनेर भन्छन् होइन,
हजुर।
किन होला?
अब यसलाई सिम्पल मैले एकदम साधारण भाषामा भन्दाखेरि मिलाएर खान जान्दाखेरि यो आफैमा अमृत पनि हो, किनभने खाना बिना त अब this is fuel के, खाना भनेको फ्युल हो। जसरी एउटा गाडी कुदाउनको लागि फ्युल चाहिन्छ भनेपछि शरीरलाई सञ्चालन गर्नलाई, नियमित कार्यहरू गर्नलाई, रोगसँग लड्नको लागि, सबै कारणको लागि खाना चाहिन्छ। सो मिलाएर खान जानेमा अमृत पनि हो। तर मिलाउन जानिएन, मात्रा मिलाउन जानिएन, खानालाई करेक्ट वेमा चुज गर्न जानिएन भने चाहिँ त्यही खाना विष पनि बन्न सक्छ।
त्यही खाना विष बन्न सक्छ।
हजुर।
अनि खाना धेरै खाए त्यही भएर मोटो भयो भन्ने कुराहरू पनि आउँछ होइन। यो मोटोपन र खानाको सम्बन्ध खानासँग सम्बन्धित छ, कसरी छ?
हजुर, मोटोपनासँग खानाको सम्बन्ध छ, तर यति भन्दै जाँदाखेरि खानाको मात्रै सम्बन्ध चाहिँ छैन। मोटोपना साँच्चै नै पनि हो होइन, किन भन्दाखेरि शरीरको एउटा बेसिक प्रिन्सिपल भनेकै तपाईँले धेरै खानुभयो भने, प्लसमा खानुभयो भने चाहिँ शरीरले त्यसलाई डिपोजिट गरेर राख्छ, माइनसमा खानुभयो भने शरीरले तौल घट्न थाल्छ होइन। सो मोटोपना भनेपछि जब तपाईँले चाहिने भन्दा बढी खाइदिनु भयो भनेपछि चाहिँ शरीरले डिपोजिट गर्न थाल्छ। तर त्यति भन्दै जाँदा खानाको कारणले मात्रै मोटोपना हुन्छ भन्ने चाहिँ होइन। मोटोपनासँग अरू अरू कुराहरू पनि सम्बन्धित छन्, जस्तै स्ट्रेस लेभल होइन। स्ट्रेसको अवस्थामा हुँदाखेरि शरीरले विभिन्न स्ट्रेस हर्मोन्सहरू प्रड्युस गर्छ, निकाल्छ, जस्तै कर्टिसल हर्मोनहरू, यिनीहरूले चाहिँ वेट गेनसँग सम्बन्धित हुन्छन्। र अर्को कुरा चाहिँ मोटोपना हुँदै जाँदाखेरि चाहिँ यो चाहिँ एउटा भिसियस साइकल जस्तै हो क्या, धेरै खाएर मोटाइन्छ, तर मोटोपना हुँदाखेरि फेरि धेरै खान मन लाग्छ। So this is a cycle, एउटा हुन्छ ननस्टप साइकल जस्तै।
अब सो मोटोपना भनेको चाहिँ जस्ट खानाको मात्रै कारण चाहिँ होइन, स्ट्रेस लेभल, तपाईँको स्लिप प्याटर्न, निन्द्रा कस्तो छ त होइन, राम्रोसँग सुत्नु भएको छ कि छैन, अरू विभिन्न डिजिजहरू, शरीरको हर्मोनको अवस्था, सो विभिन्न कारणहरूले चाहिँ वंशाणुगत कारणले पनि हुन्छ।
यो वंशाणुगत कारणले गर्दाखेरि हुन्छ कि हुँदैन?
जेनेटिक्स पनि एकदमै इम्पोर्टेन्ट कुरा हो।
जस्तै मोटोपन खानाले गर्दाखेरि मोटोपन आउँछ भन्नुभयो, खानाले गर्दाखेरि अन्य रोगहरू पनि लाग्न सक्छन् होइन?
हजुर
तपाईँले भन्नेअनुसार सही तरिकाले खाएन भनेपछि रोग भन्नाले पनि रोगलाई निम्त्याउन सक्ने सम्भावना बढाउँछ।
हजुर हजुर
अनि मोटोपनकै कारणले लाग्ने रोगहरू छन् त्यस्ता कि?
हजुर, मोटोपनकै कारणले लाग्न सक्ने रोगहरू धेरै छन्। अब हामीले सुनिराखेका रोगहरू पनि छन्, जस्तै नसर्ने रोगहरू, नन कम्युनिकेबल डिजिज, जस्तै डायबिटिज होइन, सुगर भन्छौँ नि, डायबिटिज भयो, त्यस्तै गरेर तपाईँको ब्लड प्रेसर हाई हुने, हाइपरटेन्सन, मुटुको रोगहरू, मुटुका विभिन्न किसिमका रोगहरू, क्यान्सर। हामीले क्यान्सरको अध्ययनहरू हेऱ्यौँ भने सबैभन्दा पहिलो रिस्क फ्याक्टर नै तपाईँको वेट हो। वेट बढी हुँदाखेरि चाहिँ क्यान्सर लाग्न सक्ने जोखिम बढी हुन्छ, हामीले अध्ययनहरू हेऱ्यौँ भने है।
कसरी?
अब त्यही त, मोटोपना हुँदाखेरि बडीमा विभिन्न खालको हर्मोन्सहरू हुन्छ। तपाईँले अध्ययनहरू हेर्नुभयो भने जो महिलाहरूमा बढी मोटोपना छ उहाँहरूमा ब्रेस्टको अब सर्भाइकल क्यान्सरहरूको रिस्क बढी देखिएको देखाएको छ अध्ययनहरूले होइन। अब त्यस्तै भयो। अर्को भनेको जस्तो स्लिप एप्निया, अब यो राति घुर्ने समस्या हुन्छ नि धेरैजनाको, सो यो समस्याहरू, अरू विभिन्न किसिमको समस्याहरू, जस्तो अहिले एकदमै कमन भनेको पिसिओएस, पोलिसिस्टिक ओभरियन सिन्ड्रोम है, धेरै महिलाहरूमा देखिन्छ।
हजुर।
सो रिप्रोडक्टिभ सम्बन्धी समस्याहरू हुन्छ, मस्कुलो स्केलेटन, हाम्रो मांसपेशी सम्बन्धी समस्याहरू, हड्डीका समस्याहरू, हाम्रो शरीरको विभिन्न सिस्टमहरू सम्बन्धीको समस्याहरू चाहिँ मोटोपनाबाट हुने जोखिम मध्येमा एकदमै मोटोपना चाहिँ त्यो रिस्क फ्याक्टरमा चाहिँ एक नम्बरमै पर्छ कि धेरैमा।
अनि मोटोपना हुनुको कारण चाहिँ वंशाणुगत त एउटा कारण भन्नुभयो होइन, अरू के कारणले चाहिँ मोटोपनलाई निम्त्याउँछ?
वंशाणुगत पनि हो, वंशाणुगत त अब हो नै होइन, धेरै कुराहरूमा वंशाणुगत फ्याक्टर्सहरू इन्भल्भ हुनसक्छ होइन।
हुन सक्छ।
अर्को भनेको फुड, खानेकुरा नै हो, मिलाएर खान नजान्दा, धेरै खाँदा, अथवा तपाईँले स्वस्थ खानेकुरा पनि धेरै खाँदाखेरि मोटोपना हुनसक्छ र अस्वस्थकर खानेकुराहरू बढी चुज गर्दाखेरि पनि मोटोपना हुनसक्छ होइन। अर्को कुरा स्ट्रेस, मैले अघि नै पनि भने स्ट्रेस लेभल। अर्को कुरा तपाईँको विभिन्न खालको रोगहरू, मेटाबोलिक डिजिजहरू हुन्छ कि कति रोगहरू। अर्को हर्मोनल समस्याहरू, कति मान्छेहरूको त्यस्तो खालको प्रब्लमहरू छ, हामी हस्पिटलमा क्लिनिकल प्र्याक्टिसमा नि देख्छौँ। सो डाइटहरू, एक्सर्साइजहरू सबै मिलाएर गर्ने, तर स्टिल उहाँहरूलाई चाहिँ वेट लस गर्नलाई गाह्रो भइराख्ने त्यो रोगको समस्याले गर्दा। जस्तो एउटा एकदमै कमन हजुरले सुनिरहनु होला हाइपोथाइरोइडिजम होइन। यो हाइपोथाइरोइडिजममा चाहिँ के हुन्छ भने शरीरको मेकानिजम नै के हुन्छ भने शरीरले चाहिँ आफ्नो रेस्टिङ स्टेटमा चाहिँ एनर्जी लस गर्न शरीरलाई गाह्रो हुन्छ कि। हामी त्यसलाई चाहिँ अङ्ग्रेजीमा बजल मेटाबोलिक रेट भन्छौँ कि बिएमआर। त्यो भनेको चाहिँ साधारण भाषामा बस्दाखेरि हामीले केही पनि काम नगर्दाखेरि शरीरले एउटा बेसिक खपत गर्ने एनर्जी नै त्यो हाइपोथाइरोइडिजमको अवस्थामा चाहिँ मान्छेको एकदम स्लो हुन जान्छ कि त्यो रेट चाहिँ
तपाईँको भन्नुको अर्थ चाहिँ गलत जीवनशैलीले गर्दाखेरि मोटोपन निम्त्याउँछ हो?
निम्त्याउँछ, तर त्यो मात्रै पनि चाहिँ होइन, त्यही मात्रै चाहिँ होइन।
कारण होइन। हजुर।
हामीले स्पेसिफिक भएर गलत जीवनशैलीले नै यो मान्छे मोटायो भन्न चाहिँ मिल्दैन, स्पेसिफिक भएर भन्न मिल्दैन, तर मेजोरिटीमा चाहिँ हो। हजुर
अनि खाना खाएपछि मोटायो भन्ने कुरा गर्नुभयो होइन, अनि मोटोपन हुँदाखेरि भोक चाहिँ किन धेरै लाग्छ त नि?
हजुर हजुर। अब के छ भन्दाखेरि अब यो चाहिँ अलिकति बडीको फिजियोलोजी भनौँ न, बडीको एउटा सिस्टमिक भित्रको प्रोसेसकै बारेमा भन्छु है। मोटोपना हुँदाखेरि चाहिँ अब हाम्रो शरीरमा चाहिँ धेरै बोसो जम्मा हुन्छ होइन। अनि मोटोपना भएको अवस्थामा चाहिँ मान्छे ओबिस भयो अथवा ओभरवेट भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ यसमा हर्मोनको रोल्सहरू हुन्छ कि। हाम्रो शरीरमा एउटा लेप्टिन भन्ने हर्मोन हुन्छ है। अब त्यो हर्मोनको काम चाहिँ के हो त भयो भन्दाखेरि तपाईँको चाहिँ मलाई भयो पुग्यो म अगाएँ भनेर सिग्नल दिने हर्मोन हो कि लेप्टिन भन्ने हर्मोन।
ए हजुर।
अब ओबेसिटी भएको मान्छेहरूमा चाहिँ त्यो लेप्टिन भन्ने हर्मोनले चाहिँ भयो पुग्यो भनेर ब्रेनलाई सिग्नल नै नदिने, रेसिस्टेन्स के।
ए ए।
ब्रेनले त थाहा पाउनु पऱ्यो नि त म अगाएँ अब भनेर, त्यो थाहा नपाइदिँदाखेरि चाहिँ त्यो सिग्नलिङ प्रोसेसमा समस्या त्यो ओबेसिटीको कारणले हुनसक्छ होइन। त्यो भयो, त्यो एउटा कारणले गर्दा अब अगाएँ भनेर नै ब्रेनले सिग्नल नपाइसकेपछि मान्छेले खान्छ। अर्को कुरा ओबेसिटी भयो, मान्छेलाई एउटा भित्रबाट गिल्ट के, म मोटाएँ, म मोटो छु, मलाई राम्रो देखिएन होइन, अनि अलरेडी त्यो माइन्डमा एउटा कन्सेप्ट, अब मलाई जति खाए नि पुग्दैन, म अगाउँदिनँ, मलाई कन्ट्रोलै गर्न सक्दिनँ भन्ने खालको हुन्छ नि त साइकोलोजी। अब त्यसले स्ट्रेस इटिङ भयो कि फेरि उसलाई स्ट्रेस भयो अनि उसले त्यो स्ट्रेसलाई के भन्छ कप अप गर्नको लागि चाहिँ उसले अरू खानेकुराहरू खाइदिन्छ।
ओके, स्ट्रेसले गर्दाखेरि पनि हजुर। ब्यालेन्स।
र युजली हामीले हेऱ्यौँ भने चाहिँ स्ट्रेस इटिङको अवस्थामा मान्छेले चाहिँ आफूलाई प्लिज गर्ने खानेकुराहरू खान्छ। सो प्लिज गर्ने in a sense food in high sugar, बढी चिनी भएको, बढी नुन भएको र बढी तेल भएको, किनभने यो तिनवटा कुराहरू बढी मात्रामा हुँदा खानेकुरा मिठो हुन्छ है। अनि यो खानेकुराहरू स्ट्रेस इटिङमा मान्छेले बढी खाइदिन्छ, त्यो कन्जम्सन बढ्ने बित्तिकै फेरि पनि उसले वेट गेन गर्छ। सो यो चाहिँ एउटा के भन्छ नेभर एन्डिङ भिसियस साइकल भयो क्या। मोटाउँछ, उसलाई खान मन लाग्छ, गिल्ट फिल हुन्छ, अनि त्यो गिल्टलाई कप अप गर्नलाई उसले फेरि अरू प्रशोधित खानेकुरा जसले चाहिँ मोटापामा मद्दत पुर्याउने खानेकुराहरू फेरि खान्छ, फेरि वेट गेन गर्छ।
मोटोपनमा पनि बेली फ्याटलाई चाहिँ किन एकदमै खतरनाक भनेर भन्छन्?
हजुर, अब यस्तो हो, बेली फ्याट भनेर ठिक छ है। बेली फ्याट भन्नाले चाहिँ हाम्रो इन्टरनल अर्ग्यान्सहरूको वरपर जम्मा हुने फ्याटलाई चाहिँ भनिएको हो क्या, भिसेरल फ्याट भन्छौँ हामी त्यसलाई। सो भिसेरल फ्याट चाहिँ अब यसलाई सबक्युटेनियस फ्याट भनेको चाहिँ हाम्रो यो छाला मुनि जम्मा हुने फ्याटलाई सबक्युटेनियस भनिन्छ। यो हाम्रो जुन ट्रङ्क एरिया हुन्छ नि, घाँटीदेखि कम्मरसम्मको भागमा जम्मा भएको बोसोलाई चाहिँ हामी भिसेरल फ्याट भन्छौँ, किन भन्दा भित्र भएको अङ्गहरूलाई चाहिँ वरपरबाट फ्याटले चाहिँ घेरेको हुन्छ बोसोले होइन। अब यो फ्याट चाहिँ किन चाहिँ सबक्युटेनियस हात खुट्टामा लागेको अनि हिपतिर लाग्ने फ्याट भन्दा चाहिँ यो ट्रङ्क एरियामा लाग्ने फ्याटलाई चाहिँ किन डेन्जरस मानिन्छ भन्दाखेरि भिसेरल फ्याट चाहिँ एक्टिभ हुन्छ क्या। So active in a sense यसले चाहिँ इन्फ्लेमेटरी साइटोकिन्सहरू भन्छ कि, शरीरलाई चाहिँ इन्फ्लेमेसन सङ्क्रमण गराउने केमिकल्सहरू बनाउँछ यो भिसेरल फ्याटले चाहिँ। त्यही कारणले नि एज अ इन्फ्लेमेटरी त्यो साइटोकिन्सहरू प्रड्युस हुँदा बन्दाखेरि चाहिँ शरीरमा अरू इन्फ्लेमेसनहरू हुन थाल्छ। अब इन्सुलिन रेसिस्टेन्स, हाम्रो शरीरमा इन्सुलिन भन्ने एउटा हर्मोन हुन्छ, त्यसले काम गरिदिँदैन। शरीरमा इन्सुलिन छन चाहिँ छ तर राम्रोसँग काम गरिदिँदैन। सो एज अ रिजल्ट अब तपाईँलाई डायबिटिजहरू हुने, सो अनि त्यसको कारणले फेरि ब्लड प्रेसरहरू हुन जाने होइन, अनि त्यसपछि मुटुको रोगहरू निम्तिने। त्यही कारणले चाहिँ हामीले अध्ययनहरू हेऱ्यौँ भने पनि हामी कस्तो हुन्छ भने हामी मान्छेहरूको चाहिँ दुई किसिमको बडी टाइप हुन्छ कि मेजरली। एउटा चाहिँ android shape. So android shape भनेको चाहिँ कस्तो खालको हो भन्दाखेरि चाहिँ पेटमा लाग्छ भन्छ नि मान्छेहरूले, मेरो चाहिँ कम्मरदेखि माथिको भागमा मासु लाग्छ अथवा बोसो लाग्छ, कसैले चाहिँ मेरो हिपहरू थाईहरू ठुलो हुन्छ मलाई मनै पर्दैन भन्ने कसैको प्रब्लम हुन्छ।
हो, थाइजहरू ठुलो हुने।
सो यो चाहिँ आफ्नो आफ्नो बडी टाइप हो र यो बडी टाइप चाहिँ फेरि हामीले कुनै खानेकुरा खाएर भएको होइन। सो यो तपाईँले जेनेटिकल्ली पाउनु भएको कुरा हो है, जेनेटिकल्ली पाउने र जेनेटिकल फ्याक्टर भनेको चाहिँ it's non modifiable factor. So तपाईँले यदि अब राम्रो फिगर पाउनुभयो भने you're blessed with genes होइन। सो राम्रो फिगर इन अ सेन्स अब होइन, अब कसैको मलाई पेट मात्रै लाग्छ, मेरो अप्पर बडी ठुलो हुन्छ भन्नुभयो भने चाहिँ अब that's your के भन्छ मिसफर्चुन क्या, अब त्यही भन्नु पऱ्यो होइन। सो जेनेटिकल कुरा हो। सो यो दुईवटा बडी टाइपमा चाहिँ अध्ययनले पनि के देखाएको छ भन्दाखेरि जसको चाहिँ हिपमा खुट्टातिर लाग्छ त्यो भनेको चाहिँ पियर सेप्ड बडी भन्छौँ कि। पियर सेप भनेको नास्पति, तर नेपालमा पाउने नास्पति होइन, यस्तो खालको होइन, जुन हामी our glass body भनेर पनि भन्छौँ नि, कम्मर सानो हिप खुट्टातिर ठुलो भएको बडी टाइप। सो त्यस्तो बडी टाइपको मान्छेहरूमा भन्दा पेटतिर बोसो लाग्ने त्यो किसिमको एन्ड्रोइड सेपको बडी टाइपको मान्छेलाई चाहिँ जोखिम हेऱ्यो भने डायबिटिज, मुटुको रोग र प्रेसरहरूको चाहिँ जोखिम बढी हुन्छ। यो अध्ययनले देखाएको कुरा हो। किन भन्दाखेरि भिसेरल फ्याट नै बढी भएको भएर। सो त्यही कारणले भिसेरल फ्याटलाई हामी डेन्जर मान्छौँ कि। हजुर,
अनि यो कम खाएर मोटोपन घट्ने हो कि अथवा सन्तुलित खाएर कम गर्न सकिन्छ?
हेर्नुहोस्, अब यो चाहिँ हामीले ठ्याक्कै जेनरली मैले जेनरलाइज गरेर भन्न मिल्दैन है। यो चाहिँ it depends on अब मान्छेको इन्डिभिजुअल बडी टाइप है। सन्तुलित पनि एकदमै इम्पोर्टेन्ट छ र पोर्सन साइज पनि एकदमै इम्पोर्टेन्ट छ। यो लाइक यो दुईवटा कुरा चाहिँ सँगसँगै आउने कुरा हो कि तपाईँले सन्तुलित मात्रै खान्छु तर पोर्सन साइज धेरै खानुभयो भने पनि तपाईँको बडीमा त्यो it won't work, एउटा राम्रो वेमा वर्क गर्दैन, वेट गेन गर्ने चान्सेस नै हुन्छ। तर अब म असन्तुलित खान्छु तर थोरै खान्छु भन्नुभयो भने पनि त्यो पनि मिल्दैन क्या। सो यो दुइटै कुरा चाहिँ सँगसँगै लानु पऱ्यो। सन्तुलित त हुनैपर्छ, किन भन्दाखेरि सन्तुलित भएन भनेको अर्थ त पोषक तत्त्वहरू कुनै बढी भयो कुनै कमी भयो भन्ने भयो, त्यसको आफ्नै डेफिसियन्सी तपाईँको सिम्टम्सहरू देख्नुहुन्छ। कुनै कुरा कुनै पोषक तत्त्व कम हुँदा त्यसको आफ्नै सिम्टम्सहरू त देखा पर्छ नि त शरीरमा होइन। अनि अर्को कुरा चाहिँ अब म कम मात्र खान्छु भनेर पनि भएन क्या, कम खान्छु तर म अब एकदम प्रशोधित खानेकुराहरू त खान्छु तर म कम खान्छु भनेर पनि भएन। शरीरलाई बेसिक चाहिने पोषक तत्त्वहरू त शरीरले पाउँदैन फेरि। सो लाइक यो दुइटै कुराहरू चाहिँ सँगसँगै नै सन्तुलित पनि चाहिन्छ र पोर्सन कन्ट्रोल, that means तपाईँले भन्नुभएको जुन कम खाने भन्नुभएको छ त्यसलाई हामी पोर्सन कन्ट्रोल भन्छौँ। शरीरलाई आवश्यकताभन्दा बढी खानु भएन। आफ्नो काम, आफ्नो शरीर, आफ्नो उमेर, आफ्नो बडीको साइज होइन, वेट, यसको आधारमा निर्धारण हुने हुन्छ कि कति खाने भन्ने कुरा चाहिँ, त्योभन्दा बढी खाइदिनु भएन।
अनि मोटोपनले गर्दाखेरि पिसिओएस अथवा पिसिओडी हुन्छ भनेको सुनिन्छ होइन?
हजुर
यो किन हुन्छ? यो खानासँग सम्बन्धित छ?
हजुर, अब अध्ययनहरू हेर्दाखेरि चाहिँ रिस्क फ्याक्टरमा चाहिँ तपाईँको लाइफस्टाइल छ कि पिसिओएस पिसिओडीसँग चाहिँ लाइफस्टाइल एकदम रिलेटेड भएको देखिन्छ होइन। तर अब यसमा खासमा हुन्छ चाहिँ के हो त पिसिओएसमा भनेको यो चाहिँ एउटा सिन्ड्रम हो कि यसमा मेजर सिन्ड्रममा पनि मेजर हुने भनेको चाहिँ हाम्रो शरीरमा भएको इन्सुलिनले राम्रोसँग काम नगरिदिने, इन्सुलिन रेसिस्टेन्स हुने। शरीरमा इन्सुलिन चाहिँ छ तर राम्रोसँग काम गरिदिँदैन। अब इन्सुलिनको काम चाहिँ के हो त भन्दा हामीले खाइराखेको खानेकुराहरू जब ग्लुकोजमा कन्भर्ट हुन्छ शरीरमा गएर, त्यो ग्लुकोजलाई चाहिँ कोषहरूभित्र पुर्याउने काम हो। अब इन्सुलिनले काम इन्सुलिनले चाबीको जस्तो काम गर्छ कि कोषमा चाहिँ ग्लुकोजलाई भित्र छिराउने, त्यसले काम नगरिदिइसकेपछि सबै ग्लुकोज चाहिँ ब्लडमा गएर बस्दिन्छ। सो एज अ रिजल्ट त्यो पिसिओएस भएको महिलाहरूको चाहिँ तपाईँको ब्लड सुगर हाई हुन जाने अनि हर्मोनल डिसब्यालेन्स हुने है, हर्मोनल डिसब्यालेन्स हुन्छ र त्यसमा चाहिँ मेल हर्मोन चाहिँ डोमिनेन्ट हुन थाल्छ। अब फिमेलमा त फिमेलको हर्मोन हुनु पऱ्यो नि त, मेल हर्मोन डोमिनेन्ट हुन थालिसकेपछि के भयो त अब उसलाई मेल प्याटर्न्सहरू देखिन थाल्छ, जस्तै यस अब इन्फर्टिलिटी पनि, किनभने उसको एज अ फिमेल उसको जुन रेगुलर रिप्रोडक्टिभ साइकल हुनुपर्ने, टाइममा पिरियड्स हुनुपर्ने, टाइममा ओभुलेसन हुनुपर्ने, त्यो कुराहरू सबै डिस्टर्ब भएपछि अभियसली फर्टिलिटीमा त उसलाई डिस्टर्ब नै भयो।
इन्फर्टिलिटीको पनि हुन्छ भनेर भन्छ नि। साइकल यो।
र अर्को कुरा मेल प्याटर्न्सहरू अब हुन्छ नि, कसैको चाहिने भन्दा बढी हेयर ग्रोथ हुने, अननेसेसरी, अब female pattern of hair growth त अर्कै हुन्छ नि त होइन, अनि सो अब male pattern of hair ग्रोथहरू हुने।
Upper lip.
अनि अब इन्सुलिन शरीरमा बढी भयो भनेपछि चाहिँ शरीरमा तपाईँको ग्लुकोज लेभल ब्लडमा बढी आउँछ, त्यसपछि वेट गेनहरू हुन थाल्छ होइन। अनि फेरि भन्यो वेट गेन भएपछि मान्छेलाई त्यसको फेरि अर्कै छ कि साइकोलोजिकल एस्पेक्ट, अब म मोटाएँ, मलाई स्ट्रेस भयो भन्यो, फेरि स्ट्रेस कपअप गर्न फेरि अब मान्छेले प्लिजिङ फुडहरू खान थाल्छ, त्यसो फेरि वेट गेन हुन्छ, अनि त्यसले फेरि अल्टिमेटली गएर पिसिओएसलाई नै असर गर्छ है। अब यो फुडसँग एकदमै रिलेटेड छ, सो लाइफस्टाइलसँग पनि एकदमै रिलेटेड छ।
सो पिसिओडी अरू कारणले पनि हुनसक्छ अथवा खानपानको कारणले मात्रै हुनसक्छ?
अब यस्तो हो, त्यसमा अब ठ्याक्कै फेरि पिसिओडी र पिसिओएस भनेको चाहिँ अलिकति डिफ्रेन्ट हो है। यो चाहिँ फेरि अझै यो किनभने डिजिज वाइज चाहिँ म त पोषणविद हो, अझै गाइनोकोलोजिस्टले सायद मजाले भन्न सक्नुहुन्छ होइन।
दुइटैको कुरा हजुर। हजुर।
अरू पनि फ्याक्टर हुनसक्छ, किनभने स्ट्रेस हो। अब मैले मेरो नलेज अनुसारले थाहा भएको चाहिँ डाइट बाहेक चाहिँ अर्को स्ट्रेस लेभल पनि हो। बडीमा स्ट्रेस हर्मोन्सहरू प्रड्युस हुन्छ, जस्तो कर्टिसलहरू, इन्फ्लेमेसनहरू बढ्छ शरीरमा। पिसिओएसमा एउटा हुने भनेको इन्फ्लेमेसन हो, शरीरमा इन्फ्लेमेसन बढ्छ। सो फुड बाहेक अर्को एउटा फ्याक्टर मैले थाहा भएको भनेको चाहिँ स्ट्रेस लेभल हो, सायद अरू पनि हुन्छ होला।
नेपालमा अनेक जात जाति समुदायका मान्छेहरू बसोबास गर्छन् होइन? उनीहरूको आफ्नै किसिमको खानपान हुन्छ फरक फरक समुदायमा, अनि त्यसको एउटा सांस्कृतिक रूप पनि छ होइन? हाम्रो दर्शनमा यी सबै खानेकुराहरू वैज्ञानिक र कतिको स्वस्थकर छन्?
अब सबै जात जातिको चाहिँ अब मैले अनेस्टली सबै जात जातिको फुडहरूको त मलाई त्यत्रो धेरै नलेज त छैन होइन, तर अब एउटा बेसिक प्रिन्सिपल भनेको फुडको रेसिपी डिफ्रेन्ट हुनसक्छ जात जाति अनुसार, पकाउने तरिका डिफ्रेन्ट हुनसक्छ, तर ओभरअल इन्ग्रेडियन्ट्सहरू उस्तै उस्तै हुन जान्छ कि भनेको पकाउने जुन त्यो र मेटेरियल्स हुन्छ नि, जस्तै अब हामीले भात खान्छौँ भने अर्को जातले त्यही चामलको पिठोको अर्को केही बनाएर खाला होइन, हो अर्को समुदायले।
विधि हजुर। समुदाय, हजुर।
अब पकाउने तरिका डिफ्रेन्ट हुनसक्छ, हामीले प्रयोग गर्ने इन्ग्रेडियन्ट्सहरू मसलाहरू डिफ्रेन्ट हुनसक्छ, फ्लेभरिङ एजेन्ट्सहरू जुन त्यसलाई टेस्ट दिने, बास्ना आउने, यस्ता कुराहरू डिफ्रेन्ट हुन सक्छन् होइन। त्यो हुँदाखेरि चाहिँ अब तपाईँको कतिको साइन्टिफिक छ त भनेर म त्यसरी अब जात समुदाय पछिको चाहिँ मलाई त्यत्रो धेरै चाहिँ नलेज भएन, तर कति कुराहरू मैले डिरेक्टली देखेको चाहिँ जस्तै हामीले इक्जाम्पलमा हेऱ्यौँ भने चाहिँ इन्डिजिनस ग्रुपको पपुलेसनहरूमा चाहिँ अलिकति तपाईँको यो मादक पदार्थहरू होइन, रक्सी चुरोटहरूको बढी कन्जम्सन देखिन्छ।
समुदाय। सेवन गर्ने, हजुर।
अब ह्याभिङ सेड that, अब होइन, मैले इन्डिजिनसलाई मात्रै भनेको चाहिँ होइन, अब अरूले पनि खानुहुन्छ खान चाहिँ, तर भन्दाखेरि अब कल्चरली एक्सेप्टेड कुरा हो नि त त्यो त।
नेपालमा पो त्यो समुदाय छ, हजुर।
अब जन्मिने बित्तिकै बच्चालाई रक्सी चटाइदिने पनि चलन छ।
अनि यो कुरा भनिहाल्नुभयो तपाईँले होइन, जस्तै रक्सी खानु चाहिँ कतिको स्वास्थ्यकर हो त?
हजुर। अहिलेको समयमा चाहिँ अध्ययनहरूलाई मैले इभिडेन्स बनाएर हेर्दाखेरि alcohol in any amount is dangerous for health.
यदि त्यसो हो भने तपाईँले अहिले जस्तै भन्नुभयो आदिवासी समुदायमा विशेष गरेर परम्परागत रूपमा रक्सीको सेवन गर्ने चलन छ।
Yes.
मैले अरू कम्युनिटीमा छैन भन्न खोजेको होइन, यहाँनिर अरू कम्युनिटीमा पनि छ सबै, तर परम्परागत रूपमा चाहिँ उहाँहरूको तुलनात्मक रूपमा बढी देखिन्छ। त्यसो हो भने अनि त्यो रक्सी त उहाँहरूको लागि त एकदमै घातक हो भन्ने कुरा पनि प्रष्ट हुन्छ तपाईँको कुराबाट। यसमा के भन्नुहुन्छ?
घातक हो नै, किन भन्दाखेरि अब हेर्नु है, हामीले बोल्दाखेरि जहिले पनि अध्ययन इभिडेन्सै हेरेर बोल्ने हो क्या, होइन? यहाँ मैले मेरो ओपिनियन अथवा मैले कहाँ के देखाएको छु भनेर मैले त्यो बोल्न त्यति राम्रो होइन, मैले इभिडेन्समै भन्ने। हामीले रिसर्चहरू हेऱ्यो भने पनि तपाईँ लिभर सिरोसिसको कुरा गर्नुभयो भने पनि सोसियो डेमोग्राफिकमा हेर्नुभयो भने प्रिभेलेन्स चाहिँ इन्डिजिनस ग्रुपमै बढी देख्नुहुन्छ क्या, होइन? भनेपछि त देखाइरहेको छ नि त लिभर सिरोसिस भनेको तपाईँको। अनि त्यसमा पनि अल्कोहलिक र नन अल्कोहलिक हुन्छ, मेजोरिटी चाहिँ अल्कोहलिक नै छ लिभर सिरोसिस है, र इन्डिजिनस ग्रुपमै छ भनेपछि त असर त भइरहेको छ नि त, होइन? सो भइरहेको छ, यो कुराहरू त छ नि त, यो त फ्याक्ट कुरा हो। किनभने अब अल्कोहल त थोरै मात्रामा पनि त्यो डेन्जर भन्ने कुरा डेन्जर नै हो। अल्कोहल खाँदाखेरि शरीरमा चाहिँ त्यसले शक्ति दिन्छ, तर शरीरमा अर्कै किसिमले त्यो मेटाबोलाइज हुन्छ कि त्यसले टक्सिक कुरा बनाउँछ शरीरमा। अल्कोहल मेटाबोलाइज पचाउने भनौँ न, मेटाबोलाइज भन्नाले अब एउटा शरीरमा भित्र हाम्रो शरीरमा छिरिसकेपछि कुन प्रोसेसमा त्यो चाहिँ बाहिर निस्किन्छ अथवा कसरी केमा कन्भर्ट हुन्छ भन्ने कुरा हो नि त। अल्कोहल हामीले खाइसकेपछि एउटा एसिटल्डिहाइड भन्ने एउटा टक्सिक कुरा बन्छ, त्यसैले हाम्रो शरीरलाई असर गर्ने हो।
नेपालमा पो के अरे, यहाँनिर मैले अलिकति रोक्न चाहेँ, नेपालमा पो हाम्रो एउटा समुदाय छ, जनजाति समुदायमा रक्सीको प्रचलन, बाहिर देशहरूमा पनि आफ्नै छ, जस्तै युकेमा माउरो समुदाय के भन्छ, अनि त्यहाँ पनि एकजना साथी कुरा गर्दै हुनुहुन्थ्यो, यिनीहरू त बिहानदेखि बेलुकासम्म रक्सी खान्छ भनेर। त्यसरी हेर्ने हो भने त उनीहरू त झनै एउटा खतराको घेराभित्र पर्ने भयो होइनन् र?
खतराको घेराभित्र त अभियसली पर्ने भयो नि त, तर अब हामीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि
तर किन जस्तै हुन त मैले त्यो ठ्याक्कै तथ्याङ्क त हेरेको छैन होइन, तर विदेशतिर त्यति खासै सानोतिनो बिरामीहरू पर्या सुनिँदैन होइन, त्यो पनि नेपालमा त सानसानो बिरामी चाहिँ धेरै भइराख्ने भन्ने हुन्छ, अनि विदेश गई बसिरहेको मान्छेले पनि हत्तपत्त यहाँ बिरामी पर्दैनन् भनेर भन्छन्। त्यो सायद वातावरण के अरे पर्यावरण के अरे के भन्छन् ठाउँको कारणले पनि हो।
होइन, यस्तो हो, हामीले अब त्यही हो, हामीले प्रिभेलेन्स हेऱ्यौँ, डाटा हेऱ्यौँ भने सिकेडी जस्ता जुन रक्सीको कारणले डाइरेक्टली हुने धेरै अधिकांश रोगहरूमा जस्तो किडनी डिजिज होइन, किडनीको रोग, लिभरको रोगहरू छ नि विदेशमा पनि प्रिभेलेन्स छ।
हजुर।
अब जुन यो कुरा कसरी निस्क्यो भन्दाखेरि अब फ्यु इयर्स ब्याक नै पनि के मैले पढाइ सुरु गर्दाखेरि चाहिँ मैले के पढेको थिएँ भन्दाखेरि फिमेलले सर्टेन मात्रामा सर्टेन अमाउन्ट अफ वाइन र मेलले certain amount of wine खाँदाखेरि चाहिँ this is good for health, heart भन्ने पनि कुरा थियो होइन। सो भने न्युट्रिसन भनेको एउटा इभल्भिङ साइन्स हो कि त्यति बेलाको अध्ययनले सायद त्यो कुराहरू प्रुफ गर्यो होला, तर विथ इयर्स अब फेरि नयाँ अध्ययनहरू आउँदाखेरि त्यसलाई पनि के भन्छ, त्यसलाई पास आउट गरेर नयाँ रिजल्ट निकाल्यो होला, त्यही भएर त अहिले यो गाइडलाइन्सहरू आएको छ नि त होइन। सो अल्कोहल भनेको चाहिँ अब यसमा धेरै यति खाँदा नि हुन्छ नि त, अब वाइन खाँदाखेरि यसले मुटुलाई राम्रो गर्छ, वाइन खाँदाखेरि वाइनमा भएको एन्टिअक्सिडेन्ट प्रपर्टीले चाहिँ मुटुलाई राम्रो गर्ने हो, not because of alcohol
कतिले त चमक आउँछ अनुहारमा भनेर पनि भन्छन् होइन।
होइन। अब त्यस्ता मिथहरू धेरै छन् होइन, फुड फ्याट्स भन्ने मिथहरू के गलत सोचाइ बुझाइ मिसकन्सेप्सन्सहरू बढी छ।
अहिले हामी फेरि त्यही कुरामा जाउँ, जस्तै मैले बाहिरको कुरा गरेँ, विदेशमा चाहिँ हतपत मान्छे बिरामी पर्दैन भन्ने कुराहरू पनि गरिराखेका हुन्छन् कतिले होइन, सुन्नुमा आउँछ है, यो डेटा हेरेर भनेको कुरा होइन।
हजुर।
अनि अब हाम्रो नेपाली समुदाय, नेपालमा पनि त्यस्ता समुदायहरू छन् जहाँ चाहिँ सांस्कृतिक रूपमा रक्सीको सेवनहरू परापूर्वकालदेखि नै गर्दै आइरहेको देखिन्छ।
उहाँहरूलाई चाहिँ कस्ता खालका रोगहरू लाग्ने सम्भावना रहन्छ, के हुन्छ यसमा?
अब रक्सी डाइरेक्टली रक्सीसँग मात्रै रिलेट गर्दा त हामीले त्यही भने नि मैले, इन्डिजिनस ग्रुपहरूमा किडनीको डिजिजको प्रिभेलेन्स बढी छ, लिभर डिजिजको प्रिभेलेन्सहरू बढी छ र योसँग एउटा one of the directly linked factor भनेको अल्कोहल हो है। त्यही भएर यसमा अब किनभने जहिले पनि बोल्दाखेरि डाटा प्रिभेलेन्स यसरी नै हामीले भन्ने हो होइन, उहाँहरूमा पनि छ कि, तर अब कल्चर भन्ने कुरा पनि फेरि आफ्नो ठाउँमा छ होइन। कल्चरसँग सबै कुरा, कल्चरको हरेक कुराको जवाफ पनि साइन्सले दिन नसक्ला। अब त्यही भएर कम गरौँ, नखाउँ, सकेसम्म नखाउँ नै भन्ने हो मैले भन्दाखेरि चाहिँ।
फेरि हाम्रो सांस्कृतिक कारण पनि छ नि त, विवाह अथवा दसैँ तिहारमा रक्सीहरूको सेवन धेरै गरे पाइन्छ, इभन मासु होइन, यसले कतिको असर गर्छ अब कहिलेकाहीँ खानु अथवा नियमित रूपमा खानुले?
हो, अब नियमित के अरे कहिलेकाहीँ खानेले खाने भनेको चाहिँ अब तपाईँले होइन, अब सही त म कुनै हालतमा भन्दिनँ होइन, कहिलेकाहीँ खानु चाहिँ राइट हो, सधैँ खानु चाहिँ गलत हो त मैले एज अ पोषणविद मैले त्यो कुरा भन्नै मिल्दैन।
कति
गलत कुरा भनेको थोरै खाँदाखेरि पनि गलत नै हो होइन।
हजुर।
यति भन्दै जाँदा अब धेरै नै मान्छेहरूलाई चित्त नबुझ्ला, it's okay. तर अब कस्तो छ भन्दाखेरि थोरै कहिलेकाहीँ खाँदाखेरिको चाहिँ एक्युट भन्छ नि, तत्कालीन हुने असरहरू हुनसक्छ कि, अब मात्रा मिलेन, केही कुरासँग इन्डाइजेसनको प्रब्लम हुनसक्ला होइन, हेल्थको मात्रै इस्यु नभएर अरू अरू पनि त इस्यु हुनसक्छ नि तत्काल हुने असरहरू। अब लङ टर्ममा खानेहरूको त अभियसली त्यो त साइन्सले प्रुफ गरेको कुरा हो, लङ टर्म रक्सी खाँदाखेरि तपाईँको किडनीलाई असर हुनसक्छ। अब क्रोनिक डिजिज भनेको दीर्घ रोगी भएको मान्छेहरूलाई त झन् त्यसले त धेरै नै असर गर्न सक्छ।
अनि कहिलेकाहीँ खाँदा असर गर्दैन?
कहिलेकाहीँ खाँदाखेरि चाहिँ अब यस्तो हो, हेर्नुहोस् है, यसको के छ भने मैले भने नि रक्सी मेटाबोलाइज भएर बन्दाखेरि एसिटल्डिहाइड बन्ने हो। एसिटल्डिहाइड चाहिँ अब तपाईँले थोरै कहिलेकाहीँ थोरै खाँदाखेरि एसिटल्डिहाइड भनेको आफैमा धेरै भयो भने त टक्सिक हुने हो कि। अब फेरि थोरै खानु मैले यो भन्दाखेरि ए थोरै चाहिँ खान मिल्ने रहेछ भन्ने कुरा होइन, कहिलेकाहीँ खानभन्दा नियमित खाँदा धेरै असर हुन्छ। मैले अहिलेलाई यति नै भनेँ, तर खान चाहिँ नहुने कुरा हो रक्सी।
अब रक्सी खाने मान्छेहरू रिसाउँछन् होला।
हो, रक्सी खाने मान्छेहरू रिसाउनुहुन्छ होला होइन। सो अब it's up to you, किनभने विज्ञानले खान हुँदैन भनेर भनिसकेको छ। मैले त्यही कुरालाई चाहिँ मैले त्यो इन्फर्मेसन चाहिँ म अरूलाई सेयर गर्नलाई यहाँ बसेको हो नि त। सो मैले रक्सी खानु भनेर मैले प्रमोट त म कुनै हालतमा गर्दिनँ, तर कम्पेयर गऱ्यो भने चाहिँ कहिलेकाहीँ खानभन्दा रेगुलर खानेलाई चाहिँ असर गर्छ अभियसली, तर कहिलेकाहीँ खानु पनि गलत हो, because alcohol भनेको in any amount is dangerous for health. अहिलेको यो रिसेन्ट एभिडेन्स, अब रिसेन्ट अध्ययनहरूले देखाएको कुरा हो। र किनभने न्युट्रिसन भनेको पनि साइन्स हो क्या, यो मैले मेरो आफ्नो पर्सनल मेरो ओपिनियन भने होइन नि त।
अनि घरमा रक्सी पार्ने पनि हुन्छ, त्यो फरक हुन्छ कि के हो?
घरमा रक्सी पार्ने चाहिँ अब मलाई त्यसमा त्यति थाहा भएन, अब किनभने अब मलाई थाहा छैन, त्यसमा नबोलौँ।
त्यसमा ल्याब टेस्ट नगराए?
त्यो पनि अब अल्कोहलको पनि सायद टाइप्सहरू हुन्छ होला, इथानोल मिथानोल के के भन्ने हुन्छ होइन। अनि अब त्यसको कुन 3 पानी 4 पानी मलाई यसमा चाहिँ रियलमै थाहा भएन, किनभने कुन चाहिँ टक्सिक पनि हुन्छ कि, टक्सिक भन्ने कुरा छ, मलाई त्यति राम्रो चाहिँ थाहा भएन।
अनि रक्सी भन्ने बित्तिकै मासु पनि सँगै जोडेर आउँछ होइन? अब मासु खानु चाहिँ कतिको स्वस्थकर हो अथवा हाम्रो शरीरलाई चाहिँ मासु आवश्यक छ?
हजुर, शरीरलाई प्रोटिन आवश्यक छ होइन, मासु नै आवश्यक छ भनेर चाहिँ म भन्दिनँ, तर मासुमा जे कुराहरू पाइन्छ नि पोषक तत्त्वहरू, प्रोटिन पाइन्छ, भिटामिन B12 पाइन्छ, मासुमा पाइने पोषक तत्त्वहरू शरीरमा आवश्यक छ। तर यदि मासु मासु नै खानुपर्छ भन्ने चाहिँ छैन, तर एक दुईवटा पोषक तत्त्व जस्तै भिटामिन B12 तपाईँले जुन चाहिँ एनिमल प्रोडक्टमा मात्रै पाउनुहुन्छ, जुन चाहिँ जनावरको सोर्समा मात्रै।
भेजिटेबलमा पाइँदैन?
हजुर, साग तरकारीहरूमा भिटामिन B12 पाइँदैन, फर्मेन्टेड खानेकुराहरूमा पाइन्छ है, जस्तै दहीहरूमा, फर्मेन्टेड अरू कुनै खानेकुराहरूमा चाहिँ पाइन्छ, तर धेरै पाइँदैन।
साग तरकारीहरूमा पाइँदैन?
फेरि मेजर भिटामिन B12 को मेजर सोर्स नै एनिमल प्रोडक्ट हो। त्यो हुँदाखेरि कति कुराहरू पाउनको लागि चाहिँ मासु नै खानुपर्ने हुन्छ, तर it's up to you, तपाईँको आफ्नो पर्सनल चोइस पनि हो। मासु नखाने मान्छेलाई B12 नै खानको लागि मासु खाऊ त म भन्दिनँ, उहाँहरूको आफ्नो चोइस हुन्छ होइन। तर मासु नखाने मान्छेलाई B12 को कमी हुन्छ, त्यसको लागि उहाँहरूले छुट्टै सप्लिमेन्ट खानु पर्यो। तर भन्नुभयो नि मासु खानलाई खानै पर्छ त भन्दाखेरि खानै पर्दैन। प्रोटिन मासुबाट पाइने मेजर रूपमा पाइने प्रोटिन हामीले चाहिँ मासु न भन्छ नि प्लान्ट प्रोडक्टहरूबाट पनि पाइन्छ क्या, वनस्पतिजन्य खाद्य समूहबाट पाइन्छ, दाल गेडागुडीहरूबाट पाइयो होइन।
जस्तै B12को, हजुर, B12को कमी हुन्छ भन्ने कुरा गर्नुभयो होइन।
अब तपाईँले दुधहरू खान सक्नुहुन्छ।
अब अहिले त मासु खानेहरूको एउटा समूह हुन्छ घरभित्रै पनि होइन, भेजिटेरियन, नन भेजिटेरियन, एगिटेरियन, केकेटेरियन छ। यसरी मासु खाने चाहिँ स्वस्थ अथवा मासु नखाने चाहिँ स्वस्थ नहुने सम्भावना बढी देखियो नि त होइन र, B12को यदि कमी हुने हो भने?
यस्तो हो, B12को आफ्नै फङ्सन्स छ होइन। B12को शरीरमा आफ्नै त्यसको काम छ कि B12 भनेको चाहिँ नसा, हाम्रो नसाको नर्भ फङ्सनसँग रिलेटेड छ। B12को कमी हुँदाखेरि चाहिँ मान्छेलाई नसा सम्बन्धी समस्याहरू, नसा विक हुने, खुट्टाहरू दुख्ने, लोवर एक्सट्रिमिटिज खुट्टाहरू, हात खुट्टा गल्ने, विक हुने समस्या हुन्छ होइन
उहाँहरूले चाहिँ कस्ता खालका खानाहरू खानु पर्यो?
B12 कमी हुँदाखेरि मासु नखानेले।
हजुर, नखाने।
सो तपाईँले फर्मेन्टेड कुराहरू, दहीहरू खान सक्नुहुन्छ होइन, अरू फर्मेन्टेड प्रोडक्टहरूमा चाहिँ B12 हुन्छ है, तर धेरै हुँदैन कि, त्यो हुँदा सप्लिमेन्ट नै खानुपर्छ। र अर्को यति भन्दै जाँदाखेरि फेरि मासु खाने मान्छेमा चाहिँ कमी नहुने चाहिँ होइन। तपाईँले हेर्नुभयो भने जो मान्छे चाहिँ डायबिटिक हुनुहुन्छ र मेटफर्मिन भन्ने औषधि प्रयोग गर्नुहुन्छ, मेटफर्मिन खाँदाखेरि एउटा हुने साइड इफेक्ट भनेको B12लाई त्यसले कम गर्छ। मेटफर्मिन खाइराखेका डायबिटिक पेसेन्टहरूको पनि B12 कमी हुन्छ। र B12 भनेको चाहिँ, B12 चाहिँ खासमा चाहिँ हाम्रो कतिजनाको पेटमा समस्या हुने मान्छेहरू हुन्छ नि, उहाँहरूको पनि B12 कमी हुन्छ। किन B12 absorb गर्नलाई चाहिँ हाम्रो पेटमा एउटा इन्ट्रिन्सिक फ्याक्टर भन्ने हुन्छ कि, जो मान्छेको चाहिँ विभिन्न कारण अथवा कुनै पेटको रोगको कारणले त्यो इन्ट्रिन्सिक फ्याक्टर भन्ने कुरा चाहिँ डिस्ट्रोय भएको छ भने चाहिँ B12 absorb हुँदैन। खाना त खानु भएको छ तर शरीरले एब्जर्ब गरेको छैन, उहाँहरूको पनि B12 कमी हुनसक्छ। त्यो सब अब मासु चाहिँ मेजर सोर्स हो होइन, मासु नखानेलाई त अभियसली B12को कमी हुने नै भइगयो, त त्यति भन्दै जाँदा अरूलाई पनि हुनसक्छ कि।
अनि मासुले रोग पनि निम्त्याउँछ भनेर भन्छन् कतिले, यसमा कतिको सत्यता छ?
अब यस्तो हो, मासुले रोगै निम्त्याउँछ भने त म जेनरलाइज गर्न सक्दिनँ होइन। अब धेरै अध्ययनहरूमा भेजिटेरियन र नन भेजिटेरियनमा चाहिँ अब आजकल त्यही हो, अब हामीले बोल्दा अध्ययनको अनुसार भन्ने हो। अहिले जस्तो तपाईँले क्यान्सर एउटा इक्जाम्पल दिउँ, हामीले क्यान्सरको गाइडलाइन्सहरू हेऱ्यौँ भने चाहिँ अहिले चाहिँ प्लान्ट बेस्ड प्रोडक्टलाई चाहिँ प्रायोरिटीमा राखेको छ कि एनिमल बेस्ड प्रोडक्टभन्दा प्लान्ट वनस्पतिजन्य खानेकुरालाई बढी प्राथमिकता दियौँ। दैनिक खानेकुरामा चाहिँ धेरैभन्दा धेरै फलफुल र तरकारीहरू समावेश गरौँ। इभन विश्व स्वास्थ्य सङ्गठनले पनि दैनिक हामीले चाहिँ हरेक व्यक्तिले चाहिँ 400 ग्राम तरकारी वा फलफुल चाहिँ खानुपर्छ ओभरअलमा भनेर भनेको छ, त्यो सिकाएको छ। त्यो किन भन्दाखेरि चाहिँ प्लान्ट बेस्ड खानेकुरालाई प्रायोरिटीमा राखेको छ। पहिलाको तपाईँले गाइडलाइनमा हेर्नुभयो भने चाहिँ यस्तो यस्तो कस्तो हुन्छ भने यो चाहिँ अध्ययन गरेर पब्लिस गरेर चाहिँ लेखिएको हुन्छ कि। अब हामी डक्टर्स डाइटिसियन्सहरूले हामीले त यही कुराहरूलाई फलो गरेर पेसेन्टहरूलाई हामीले त्यही कुराहरू सिकाउने हो नि त। यो वर्ल्ड वाइड संसारभरि ठुल्ठुलो अध्ययनहरू भएको हुन्छ यसमा, सो त्यही अनुसारले पब्लिस भएको कुराहरू चाहिँ हामीले सिकाउने हो। अब यसमा के छ भने पहिला पुरानो गाइडलाइनमा चाहिँ प्राथमिकता 4मा राखिएको थियो प्लान्ट बेस्ड खानेकुरालाई भने अहिले सारेर 3मा राखिएको छ। भनेको अर्थ त अझै त्यो अध्ययनहरूले त प्लान्ट बेस्ड खानेकुराले मान्छेलाई धेरै फाइदा भएको देखायो नि त। त्यो कारणले गर्दा मासु नराम्रो होइन। र मासुमा पनि के छ भन्दाखेरि रेड मिटको कुराहरू छ कि। सो रेड मिटमा फेरि कति धेरै कन्ट्रोभर्सी छ कि रातो मासु चाहिँ खानै नहुने होइन, मुखैमा हाल्न हुँदैन, त्यो होइन। त्यसलाई पनि भनिएको छ कि रातो मासु चाहिँ सेतो मासुलाई प्राथमिकता दिने, सेतो मासु भनेको चाहिँ कुखुराको मासु, माछाहरूलाई प्राथमिकता दिने। रातो मासु खाँदा चाहिँ कति खाने त भन्दाखेरि के भन्छ भने विकको 2 पोर्सनभन्दा बढी नखानु भनेर भनेको छ। र 2 पोर्सन चाहिँ ओभरअलमा चाहिँ हप्तामा 300 ग्रामभन्दा बढी नखानु भनेर भनेको छ। र यसमा फेरि मासुसँग मात्र रिलेटेड हुँदैन, हजुरले मासु पकाउँदा पकाउने तरिकासँग रिलेटेड हुन्छ। मासुलाई तपाईँले एकदमै डढाएर पकाउनु भयो, कलरै पुरै चेन्ज हुने गरी डढाएर बनाउनु भयो भने चाहिँ त्यसले अरू कार्सिनोजेनिक कम्पाउन्डहरू बन्छ भनेर भनेको छ कि। सो यो डाइरेक्टली मासुसँग मात्रै रिलेटेड कुरा होइन, तपाईँले पकाउने मेथड, पकाउँदाखेरि के के कुराहरू प्रयोग गर्नुहुन्छ, प्रशोधित मासु हो कि होइन, लाइक प्रोसेस्ड मिट भनेको ह्याम होइन, त्यो प्रशोधित क्युरिङ गरेको मासुहरू हुन्छ कि, त्यो त्यस्तो रेड मिटहरू, ससेजहरू, यिनीहरूलाई चाहिँ क्लास 1 कार्सिनोजेनिक भनेर राखेको छ विश्व स्वास्थ्य सङ्गठनले नै। सो मासु भनेर जेनरली मासु मात्र होइन कि मासुको पनि त प्रोडक्टहरू छ नि त, ससेज पनि मासुबाट बन्ने हो, ह्यामहरू भयो, ब्याकनहरू भयो, सबै मासुबाट बन्ने हो र रेड मिटबाट बन्ने हो।
भनेपछि चाहिँ त्यो कुराहरूलाई क्लास 1 कार्सिनोजेनको राखेको छ भने ती कुराहरूलाई चाहिँ हामीले नखाने, सकेसम्म कम गर्ने। रेड मिट खानुहुन्छ भने पनि हप्तामा वान्स अर ट्वाइस मात्रै खाने, पोर्सन साइज कम गर्ने, धेरै नखाने, होइन। र मासु खानुहुन्छ भनेको it's your choice, मासु खान मन लाग्नेले मासु खान पाए, सकेसम्म व्हाइट मिटलाई प्रिफर गर्ने, फिसलाई प्रिफर गर्ने।
कम कम खायो भने स्वस्थ रहन्छ भन्ने कुराहरू पनि गरिराखेका हुन्छन् कतिले, यो कतिको सत्य हो?
यो सत्य होइन। कम खायो भने स्वस्थ रहन्छ त कसरी यसलाई जेनरलाइज गर्न मिलेन नि त। कम खाँदा त पोषक तत्त्वहरू कमी पनि त हुनसक्छ। के कुरा चाहिँ कम खाने त अब, होइन? मैले भने नि
कतिले भन्छन् राइस कम खाने भनेर।
होइन, यस्तो हो, हामीले खाँदाखेरि सन्तुलित भोजन भनेर खाने हो क्या, सन्तुलित बनाएर खाने। सन्तुलित भनेको के हो भन्दाखेरि सबै पोषक तत्त्वहरूबाट चाहिँ आफूलाई शरीरलाई आवश्यक पर्ने सबै पोषक तत्त्वहरू समावेश हुनु पर्यो इन राइट अमाउन्ट, है। भातलाई किन दुश्मन मानिएको भन्दाखेरि हामी हाम्रो नेपाली प्याटर्नमा चाहिँ हामी धेरै खान्छौँ कि हाम्रो शरीरलाई आवश्यकताभन्दा बढी खान्छौँ। आवश्यकताभन्दा बढी भन्ने डेफिनेसन चाहिँ के हो भने हामी शारीरिक रूपले धेरै सक्रिय छैनौँ, आफ्नो एक्टिभिटी अनुसारको खानेकुरा खानु पर्यो, होइन। शारीरिक रूपले हामी कम सक्रिय छौँ तर हामी धेरै खान्छौँ, त्यही कारणले त हामीलाई प्रब्लम भइरहेछ। प्रब्लम भातमा होइन, भातको सट्टा रोटी पनि मान्छेले धेरै खाइरहेको हुन्छ, ढिँडो पनि धेरै नै खाइरहेको हुन्छ, ओट्स खाए पनि धेरै खान्छ, चिया सिड खाए पनि धेरै खान्छ, किनुवा खाए पनि धेरै खान्छ। सो प्रब्लम चाहिँ त्यहाँनिर हो। अनि किन तरकारीसँग धेरै प्रब्लम छैन भन्दाखेरि मेजोरिटी मान्छेहरूको के छ भने प्लेटमा हेर्नुभयो भने थालको 50% भन्दा बढी भाग चाहिँ भातले अथवा रोटीले अथवा ढिँडोले अथवा च्याख्ला अथवा, किनभने हाम्रो मेजर स्ट्यापल हो कि भात रोटी ढिँडो च्याख्ला भनेको नेपालीहरूले खाने मेजर स्ट्यापल फुड हो, हामीलाई शक्ति दिन्छ यसले धेरै।
ओगटेको हुन्छ।
र हाम्रो प्लेटमा चाहिँ थोरै हुन्छ तरकारी, त्यही भएर तरकारीको विषयमा खासै क्वेसनै उठ्दैन के, भातलाई नै कम गर्ने भन्ने क्वेसन आउँछ नि त। तरकारी त अलरेडी मान्छेले कम खाइरहेको छ।
एउटा इन्टरभ्यूमा हेरिरहेको थिएँ, एकजना डक्टरले चाहिँ चिउरा खानुहोस् भातलाई कम गर्नुहोस् भनिराख्नु भएको थियो, के भन्नुहुन्छ?
हजुर, अब चिउरा पनि चामलबाटै बन्ने हो होइन, मलाई त्यो कुरा थाहा छ, त्यो जानकारी छ। हामीले हेऱ्यौँ भने 100 ग्राम चामलले जति क्यालोरी अथवा कार्बोहाइड्रेट दिन्छ, 100 ग्राम चिउराले पनि लगभग त्यति नै क्यालोरी त्यति नै कार्बोहाइड्रेट दिन्छ। अलिकति डिफ्रेन्सेस भनेको माइक्रोन्युट्रिएन्टमा हुनसक्छ, भनेको सूक्ष्म पोषक तत्त्व। चिउरामा आइरनको कन्टेन्ट चामलमा भन्दा अलिकति बढी हुन्छ है। सो इन टर्म्स अफ सूक्ष्म पोषक तत्त्व त्यसरी एकदमै कम्पेयर गरेर खाँदाखेरि उहाँहरूले बेटर भन्न खोज्नु भएको हो कि त्यो हुनसक्छ, किनभने कसैलाई पनि रङ भनेर त म भन्दिनँ, उहाँले अब आफ्नो कुन बेसिसमा भन्नुभयो उहाँको आफ्नै हुनसक्छ नि त लोजिक। तर चिउरा खाएर भात नखानु भन्न चाहिँ त्यो त्यति
उपयुक्त।
सान्दर्भिक कुरा पनि होइन, त्यसमा खासै साइन्टिफिक बेस पनि छैन।
हजुर। अनि यो स्वस्थ आहार चाहिँ सबैका लागि एउटै हुन्छ अथवा उमेर समूह अनुसार फरक फरक हुन जान्छ?
सबै उमेर समूहको लागि चाहिँ फरक फरक हुन्छ, किनभने सबै उमेर समूहको चाहिँ आफ्नो आफ्नो आवश्यकता हुन्छ कि। आवश्यकता in terms of calorie, calorie भनेको शक्ति। सानो बच्चाले जति खान्छ एउटा वयस्क व्यक्तिलाई त्यतिले पुग्दैन, अथवा एउटा वयस्क व्यक्तिले जति खान्छ अथवा जे खान्छ त्यही कुरा चाहिँ एउटा वृद्ध वृद्धालाई मिल्दैन। एउटा वयस्क महिलाले जे खानुहुन्छ गर्भवती महिलालाई त्यो मिल्दैन। सो डिफ्रेन्ट एज अनुसार लाइफको डिफ्रेन्ट लाइफ साइकल फेजेस के, बच्चा, त्यसपछि स्कुल एज चिल्ड्रेन, त्यसपछि एडोलसेन्स होइन टिनेजर, त्यसपछि एउटा नर्मल एडल्ट वयस्क व्यक्तिहरू भए, त्यसपछि प्रेग्नेन्ट, ल्याक्टेसन, त्यसपछि old age people. So different लाइफको डिफ्रेन्ट स्टेजमा मान्छेको शरीरमा विभिन्न किसिमको चेन्जेसहरू भइरहेको हुन्छ। फिजिकल चेन्जेस, शरीरमा शारीरिक चेन्जेस हुन्छ, मेन्टल चेन्जेसहरू हुन्छ। बच्चाको लर्निङ, उसको बुझाइ, उसको ब्रेनको डेभलपमेन्ट र एउटा एडल्टको it's different होइन। बच्चाले मेन्टली जे जे कुराहरू भोग्छ एडल्टको डिफ्रेन्ट होइन। प्रेग्नेन्सी अवस्थामा जे चेन्जेसहरू आउँछ ल्याक्टेसनमा डिफ्रेन्ट हुन्छ। सो शरीरको एउटा physical changes, mental changes, psychological aspect, वृद्ध वृद्धाहरूको साइकोलोजिकल एस्पेक्ट डिफ्रेन्ट हुन्छ है। सो यो सबै कुरालाई ख्याल गर्दाखेरि चाहिँ सबै एज ग्रुप र सबै तपाईँको लाइफ साइकलको स्टेजेसहरूमा चाहिँ खानेकुराको डाइटको चाहिँ डिफ्रेन्सेस हुन्छ इन टर्म्स अफ क्यालोरी भनेको शक्ति, प्रोटिन, फ्याट, सूक्ष्म पोषक तत्त्वहरू, फाइबरको। प्रेग्नेन्सीमा कन्स्टिपेसन भनेको एउटा एकदमै कमन प्रब्लम हो, त्यति बेला प्रेग्नेन्सी स्टेजमा बढी फाइबर चाहिन्छ। प्रेग्नेन्सी स्टेजमा हेमोग्लोबिन ब्लडको भोल्युम बढ्छ, आइरन हेमोग्लोबिनको लेभल कम हुन सक्ने सम्भावना हुन्छ, त्यही भएर आइरन कन्टेन्ट खानेकुराहरू बढी खानुपर्छ। बच्चामा हाइट वेट हुन्छ नि, ग्रोथको रेट एकदमै हाई हुन्छ बच्चामा। एडल्ट भएपछि हामी हाइट बढ्दैन नि त हाम्रो, होइन? बच्चामा त तपाईँको बच्चा त दिनदिनै बढ्छन्, सो उनीहरूमा क्याल्सियमहरूको अमाउन्ट बढी रिक्वायरमेन्ट हुन्छ। सो it's different, age अनुसार सबै स्टेजेस अनुसार डिफ्रेन्ट हुन्छ।
अनि यो स्वस्थ आहार भन्ने कुराहरू आउँछ होइन? स्वस्थ आहार भनेको के हो र नेपालीहरूको घरमा पाक्ने खानाहरू छ हामी सबैको, त्यो कतिको स्वस्थ आहार बन्न सक्छ त्यो खाना चाहिँ?
स्वस्थ भनिसकेपछि चाहिँ फर्स्टमा त इन टर्म्स अफ न्युट्रिएन्ट होइन, पोषक तत्त्वको साइडबाट हेऱ्यो भने सबै पोषक तत्त्वहरू हुनु पऱ्यो, कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ र सूक्ष्म पोषक तत्त्वहरू, सबै किसिमका भिटामिन्सहरूका स्रोतहरू समावेश हुनु पऱ्यो। र अर्को भनेको चाहिँ मात्रा, जहिले पनि मात्रा इम्पोर्टेन्ट हुन्छ। तपाईँको प्लेटमा के छसँग मात्रै सम्बन्धित होइन कि कति छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। र भेराइटी होइन, सधैँ एउटै कुरा मात्रै हुनु र अर्को तपाईँको भेराइटी भयो भने चाहिँ it will be more balanced. र अर्को भनेको स्वस्थ भनेपछि जहिले पनि सेफ हुनु पऱ्यो in terms of hygiene and sanitation.
सफा हुनु पर्यो।
तपाईँको खानेकुरा हेल्थी छ इन टर्म्स अफ पोषक तत्त्व, न्युट्रिएन्ट, मात्रा पनि मिल्या छ, सबै भेराइटी पनि छ, तर फोहोर छ, हाइजेनिक वेमा बनिएको छैन भने चाहिँ that will not be healthy food. खानेकुरा स्वस्थ भएन होइन, हेल्थी खानेकुरा भएन, त्यो भयो। र अब जुन कुरा गर्नुभयो नेपालीहरूको खानेकुरामा होइन, हाम्रो नेपालीहरूको खानेकुराहरू चाहिँ इन टर्म्स अफ भेराइटी एकदमै राम्रो हो भन्छु म चाहिँ। किनभने हाम्रो जुन यो प्रपरली दाल भात तरकारी खाने प्याटर्न छ नि नेपालीहरूको फुड प्याटर्न, भेराइटीको साइडबाट हेऱ्यो भने चाहिँ it's good. तर हामीले नजानेको चाहिँ मात्रा मिलाउनलाई, किन भन्दाखेरि हामी चाहिँ आफ्नो फिजिकल एक्टिभिटीसँग हामी रिलेट गर्न सकेनौँ कि काम कम गरिराखिएको छ, शारीरिक रूपले कम सक्रिय छौँ, तर हामी धेरै खान्छौँ। हामीलाई खासमा त्यही भएर समस्या बढिआएको।
अनि हामी चिल्लो पनि त धेरै खान्छौँ होइन र?
यस्तो हो, चिल्लो धेरै खान्छौँ चाहिँ त्यति साह्रो होइन। किन भन्दाखेरि चाहिँ अब एउटा सादा है, अब it depends, अब तपाईँ डिफ्रेन्ट फ्यामिलीमा डिफ्रेन्ट कुकिङ स्टाइल हुन्छ, it depends. तर नर्मल साधारण नेपालीको दाल भात तरकारीहरू बनाउँदाखेरि चाहिँ नर्मल्ली खाने हो भने त्यति प्रयोग भएको तेल चाहिँ अब चाडपर्व भनेको इट्स त्यो फरक कुरा हो क्या, त्यो भनेको अकेजनल कुरा हो।
होइन, चाड पर्वमा चाहिँ प्राय पकवानहरू।
अकेजनल कुरामा चाडपर्वको सिग्निफिकेन्स भनेको त सर्टेन खानेकुराहरू त त्यो बेलै बनाउनु पऱ्यो नि त। तिहारमा त सेलरोटी नै बनाउनु पऱ्यो। सेलरोटीलाई म एकदम हेल्थी बनाउँछु भनेर तेलमा नतारिकन तपाईँको सेलरोटी सेलरोटी हुँदैन कि। सेलरोटी जस्तै सेपको बनाउनु होला तपाईँले, अरू कुनै पिठो प्रयोग गर्नु होला। सेलरोटी भनेको by definition it's indigenous food हो नेपालको। त्यो चामलको पिठोबाटै बन्छ, त्यसमा चिनी प्रयोग हुन्छ र तेलमा तार्नै पर्छ, अनि मात्र त्यो सेलरोटी बन्छ होइन। तर हेल्थी बनाउने चक्करमा अब कोदो युज गरौँ, फापर युज गरौँ, फाइन, तपाईँको चोइस हो। तर तपाईँले तेलमा नतारिकन त्यो एक्चुअल सेलरोटी त बन्दैन। त्यही कारणले अब सेलरोटी नखाउँ भनेर भन्ने होइन, तर तपाईँ अब दिनदिनै नै सेलरोटी एकचोटि सेलरोटी पकाएर एक महिनाभरि दिनदिनै दिनको 5वटा सेलरोटी खानुहुन्छ भने that is unhealthy. त तिहारमा 5 दिन त्यो पञ्चक 5 दिनको दिनमा चाहिँ तपाईँले दिनमा 2टा सेल खानुहुन्छ भने it's okay, fine. तर फेरि यति भन्दै जाँदा जेनरलाइज गरेर भनेको होइन। दीर्घ रोगीहरू हुनुहुन्छ भने केयरफुल हुनु पर्यो होइन। डायबिटिक पेसेन्ट हुनुहुन्छ भने त त्यही 2टा चिनी हालेको सेलरोटी पनि त उहाँको लागि हेल्थी हुँदैन नि त। त्यही भएर चाहिँ अब चाडपर्व भनेको फरक कुरा हो, त्यो अकेजनल हुने कुरामा चाहिँ त्यही भएर त most of the time like 80 to 90% of the time तपाईँले हेल्थी लाइफस्टाइल अप्नाउनु भयो भने you can enjoy त्यो रेस्ट अफ your festivals के, कहिले काहीँ खान मिल्यो।
हाम्रो समाजमा, नेपाली समाजमा विशेष गरेर छोरी मान्छेलाई ऊ तिमी त कस्तो मोटाएको अनि अथवा कसैको बच्चा छ भने तिम्रो बच्चा त कस्तो मोटो भएको भनेर भन्छन् होइन? यो कतिको सामान्य रूपमा लिने अथवा कसरी हेर्नुहुन्छ यसलाई?
अब यस्तो हो है, यो चाहिँ कस्तो भन्ने, अब कस्तो भन्दाखेरि सामान्य रूपले त लिइँदैन, किनभने कसैले त्यो कमेन्ट पास गर्दाखेरि चाहिँ it's up to you के, फेरि मान्छेले कसरी पर्सिभ गर्छ भन्ने कुरा हो, बट it's not good. त्यसरी कमेन्ट पास गर्नु बेटर चाहिँ होइन। त्यो मान्छेको आफ्नो चोइस हो कि, आफ्नो बडीलाई हेल्थी हुनुपर्ने आफ्नो ठाउँमा हो, तर बडीको साइज सेप कस्तो गर्ने चाहिँ it's your choice होइन। तर तपाईँले कमेन्ट चाहिँ आवश्यक छैन नि त, कमेन्ट गर्न आवश्यक त छैन नि त। उसको अर्को व्यक्तिको आफ्नो शरीर हो, उसको अधिकार हुन्छ आफ्नो शरीरमा। सो अर्को व्यक्तिले आएर तिमी किन यस्तो मोटाएको, तिमी किन यस्तो दुब्लो भन्दाखेरि त त्यो राम्रो कुरा त होइन।
तर तपाईँले सुन्नु पाउन सक्छ, जस्तै छोरी मान्छेलाई नै भनिन्छ प्राय होइन, जस्तै छोरा मान्छेको चाहिँ पेट लागे पनि त्यति खासै मतलब गरेको देखिँदैन, छोरी मान्छेलाई मात्र किन भनिन्छ होला?
अब मेरो विचारमा चाहिँ अब किनभने छोरी मान्छेको चाहिँ के हुन्छ भने लाइफमा अलिकति डिफ्रेन्ट फेजेस हुन्छ कि, जस्तो एउटा हुन्छ नि टिनेजरमा बडी अर्कै हुन्छ, त्यस पछाडि एउटा एडल्ट फेजमा फिमेलको बडी अर्कै हुन्छ, त्यसपछि आफ्टर म्यारिज अब प्रेग्नेन्सी भन्ने फेज आउँछ, प्रेग्नेन्सीमा बडी कम्प्लिटली चेन्जेस हुन्छ, त्यसपछि ल्याक्टेसन भन्ने फेज आउँछ। सो छोरी मान्छेकै बडीमा चाहिँ सायद ड्रास्टिकल्ली हामीले चेन्ज देख्छौँ। र अब यो कमेन्ट पास गर्ने भनेको चाहिँ यो
सामाजिक दबाब हो कि हाम्रो स्वास्थ्यको चिन्ताले गर्दा भन्छन् जस्तो लाग्छ हजुरलाई?
अब खासमा स्वास्थ्यको चिन्ताले भनेको हो भने त त्यो राम्रै कुरा हो कसैलाई, तर इन अ गुड वे होइन, तिमीलाई रोग लाग्छ आफ्नो बडीको ख्याल गर भनेर भन्ने हो भने चाहिँ त्यो राम्रै हो। तर I don't think कसैको स्वास्थ्यको चिन्ताले चाहिँ मान्छेले भनेको हो जस्तो लाग्दैन। हाम्रो नेपाली समाजमा चाहिँ मान्छेहरू यत्तिकै नै कमेन्ट गर्छन्। I think it's just for fun क्या। अब एउटा बोल्ने मेलो पनि होला नेपालमा त होइन, के छ ओहो कस्तो मोटाएको, त्यो बोल्ने मेलो, बट त्यति सिम्पली तरिकाले आफूले बोल्ने मेलोमा भन्दाखेरि पनि अर्को मान्छेलाई चाहिँ असर गरिरहेको हुनसक्छ।
मोटी मोटी भन्ने शब्द नै प्रयोग गर्नु।
तर अब त्यस्तो गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, आफ्नो आफ्नो हो। प्रेग्नेन्सीमा मान्छेले वेट गेन गरे तिमी कस्तो मोटाएको भन्ने त्यो त एकदम इलोजिकल कुरा हो नि त। प्रेग्नेन्सीमा त यतिकै पनि 10 to 15 kg weight gain गर्नै पर्छ, it's good for mother and child both होइन। अब किन मोटाएको, सुत्केरीमा तिमी कस्तो मोटाएको, अब उसले अलरेडी उसको मेन्टल स्टेट डिफ्रेन्ट होला, पोस्टपार्टम डिप्रेसनहरू भइरहेको हुन्छ, उसलाई आफैलाई पनि त थाहा हुन्छ नि उसको बडी चेन्जेस भइरहेछ भनेर। सो अर्को व्यक्तिले उसलाई तिमी किन मोटाएको, तिमी किन दुब्लाएको भनेर उसलाई अझै हुन्छ नि त्यसरी कमेन्ट दिइराख्न आवश्यक छैन जस्तो लाग्छ।
खानपानकै कुरामा दीर्घरोगीहरूले खाने खाना र सामान्य व्यक्तिले खाने खानाहरू फरक हुन्छ कि उस्ता उस्तै हो?
पक्कै पनि फरक हुन्छ। अब दीर्घ रोगी भन्ने बित्तिकै त उसलाई सर्टेन रेस्ट्रिक्सन्सहरू हुन्छ होइन। रोग भन्ने बित्तिकै कति पोषक तत्त्वहरू उसको लागि बढी हुन जान्छ, कति कुराहरू बार्नुपर्ने हुन्छ, मात्रामा बार्नुपर्ने हुन्छ, कति स्पेसिफिक फुडहरू नै बार्नुपर्ने हुन्छ, त्यो भएर फरक नै हुन्छ। एउटा सिम्पल व्यक्ति चाहिँ जति फ्लेक्सिबल वेमा अब कहिलेकाहीँ म बढी खान्छु नि त, आज यो खान्छु नि त भन्न पाउँछ नि त साधारण व्यक्तिले, रोगी व्यक्तिले त्यो पाउँदैन। तर त्यति भन्दै गर्दा फेरि एकदमै धेरै ट्रमाटाइज हुन पनि आवश्यक छैन। रोगी व्यक्तिले एउटा राम्रो परामर्श लिएर साधारण व्यक्तिले खाने खानेकुरालाई पनि कसरी मिलाएर खान सकिन्छ, आफ्नो रोग अवस्था अनुसार आफ्नो औषधिको डोज अनुसार कसरी खान सकिन्छ भनेर मजाले परामर्श लिएर त खान सक्नुहुन्छ, तर डिफ्रेन्स चाहिँ हुन्छ।
स्वस्थ रहनका लागि कस्ता खानेकुराहरू चाहिँ सकभर नखाने?
हजुर, स्वस्थ रहनलाई चाहिँ अब एकदम मैले डिरेक्टली भन्नुपर्दाखेरि चाहिँ स्वस्थ रहनको लागि चाहिँ अहिले हामीले अहिलेको करेन्ट सिनेरियोमा विभिन्न अध्ययन अनुसन्धानहरूले देखाएको कन्क्लुजनको आधारमा भन्दाखेरि चाहिँ अहिले चाहिँ बढी सिम्पल सुगर भनेको चाहिँ त्यो कार्बोहाइड्रेटको सबैभन्दा सिम्पलेस्ट सोर्सेसहरू के, चिनी भनौँ न एउटा इक्जाम्पल है, चिनी, मह, सक्खर, गुड, यिनीहरू भनेको सिम्पलेस्ट हो क्या। शरीरमा हामीले जुनैसुकै कार्बोहाइड्रेटको सोर्स खाँदा पनि त्यो शरीरमा गएर ग्लुकोजको फर्ममा कन्भर्ट हुन्छ। सिम्पलेस्ट कार्बोहाइड्रेटका सोर्सेसहरू नखाने है। अर्को भनेको बढी नुन नखाने, किनभने अहिले संसारमा धेरै रोगहरू चाहिँ हाई सोडियम कन्टेन्टसँग रिलेटेड छ। नुनमा सोडियम हुन्छ, त्यो भएर हामीले हाम्रो नेपालीहरूको प्याटर्न कस्तो छ भने फुड प्याटर्न हामीले पकाएको भातमा बाहेक अरू सबैमा नुनको प्रयोग हुन्छ है।
अनि नुनमा पनि भेराइटी छ नि, पिङ्क सल्ट भनेर छ होइन?
अब त्यो चाहिँ अहिले मान्छेहरूले के भन्छ, अब के भन्छ नि, हाफ नलेज is dangerous के होइन। त्यही सोडियमलाई कम गर्ने भन्ने चक्करमा चाहिँ उहाँहरूले अब आयोडाइज सल्ट खानुपर्ने, अब अहिले फेरि पिङ्क सल्टमा कन्भर्ट हुनुभएको छ होइन। त्यो गर्दाखेरि चाहिँ अब फ्यु इयर्स कति वर्ष अगाडिसम्म नेपालको विभिन्न यो हिमालयन रिजनमा चाहिँ गोइटर भन्ने कन्डिसन थियो अरे कि, मान्छेको गलगाँड, घाँटीमा यत्रो यत्रो डल्लो आउने, मान्छेहरू सर्ट स्टन्टेड हुने, क्रेटिनिजम, ड्वार्फ के डल्लो पुड्कोपना भन्छ नि, त्यो हुने अवस्था थियो। किन भन्दाखेरि त्यति बेला चाहिँ आयोडाइज सल्ट थिएन। त्यो भएर नेपाल सरकारले चाहिँ दुई बालबालिकाको चिन्ह भएको नुन चाहिँ खानुपर्छ भनेर यत्रो ल बनायो, एक्टै बनाएको छ नुनको लागि होइन। अनि त्यसपछि त्यो नुन खाने आएको छ। अब अहिले के भयो भने त्यही नुनलाई पनि मिलाएर खान नजानेको भएर बढी नुनको कन्जम्सन भएर मान्छेलाई हाइपरटेन्सनको प्रिभेलेन्स बढी छ। अब फेरि त्यसलाई पनि मान्छेहरूले चाहिँ अब प्रेसर बढ्छ भनेर चाहिँ फेरि पिङ्क सल्टमा कन्भर्ट हुनुभएको छ होइन। त्यो गर्दाखेरि फेरि हामीले आयोडाइज सल्ट खाएनौँ भने चाहिँ I don't know फेरि आफ्टर फ्यु इयर्स फेरि त्यही गोइटर, क्रेटिनिजम, अब अहिले तपाईँको हाइपोथाइरोइडिजमको केसेसहरू यति धेरै छ, हाइपरथाइरोइडिजमको केसेसहरू छ होइन।
हजुर, अर्को समस्या हुनसक्छ।
यसमा अनुसन्धान त एकदमै इम्पोर्टेन्ट छ, धेरै अझै अझै रिसर्च गर्नुपर्छ। तर हु नोज, अब यसरी कम्प्लिटली आयोडाइज सल्टलाई छोडेर पिङ्क सल्ट अब फेसन जस्तै छ क्या अहिले, त्यतातिर लाग्नुभयो भने अब I don't know after few years फेरि त्यही गलगाँड, फेरि क्रेटिनिजम, फेरि स्टन्टिङ, यस्तै कुराहरू आउन सक्ला।
हजुरले एउटा तपाईँले एउटा नुन भनेर भन्नुभयो, अरू त्यस्ता कुन कुन खाले खानेकुराहरू छन् जसलाई चाहिँ हामीले कम गर्नुपर्छ?
अर्को भनेको चाहिँ स्याचुरेटेड फ्याटी एसिड्स भन्छौँ क्या। चिल्लो पदार्थमा पनि दुई किसिमको चिल्लो पदार्थ हुन्छ, एउटा चाहिँ तेलको वर्ग भनेको वनस्पतिजन्य तेल, अर्को चाहिँ पशुजन्य चिल्लो पदार्थको सोर्स जस्तै घिउ, डाल्डाहरू भयो होइन। सो तपाईँले चाहिँ सकेसम्म वनस्पति के अरे पशुजन्य चिल्लो पदार्थहरूलाई कम गर्ने है। कम गर्ने भनेको अर्थ नखाने भनेको होइन, कम गर्ने, सकेसम्म कम गर्ने। र अर्को कुरा चाहिँ ट्रान्स फ्याटहरू, जस्तै डाल्डा घिउको प्रयोग नगर्ने, त्यही तेल पनि तपाईँले एकचोटि पकाउनु भयो भने त्यसलाई दोहोऱ्याइ तेह्राइ युज नगर्ने, जस्तो पकौडा पकाउनु भएको छ भने त्यही तेललाई फेरि फेरि दोहोऱ्याएर दोहोऱ्याएर धेरै पटक प्रयोग नगर्ने होइन। प्रशोधित खानेकुराहरूमा ट्रान्स फ्याटको प्रयोग भएको हुन्छ, बेकरी प्रोडक्टहरूमा, बिस्किट्सहरूमा होइन। त्यही कारणले त हामी प्रशोधित खानेकुरालाई अलिकति एभोइड गर्नुपर्छ है भन्ने कुरा आउँछ नि त। प्रशोधित खानेकुरालाई किन हामी अर्कै नजरबाट हेर्छौँ भन्दाखेरि ती खानेकुरामा बढी नुनको प्रयोग, बढी यो सेचुरेटेड फ्याटको प्रयोग र बढी सिम्पल सुगरको प्रयोग हुन्छ, रिफाइन्ड कार्बोहाइड्रेटको सोर्सेसहरू प्रयोग भएको हुन्छ, जस्तो मैदाहरू होइन, रिफाइन्ड भएको भएर। त्यही भएर चाहिँ यी खानेकुराहरूलाई चाहिँ कम गर्नुपर्छ स्वस्थ रहनलाई। र अर्को इम्पोर्टेन्ट कुरा भनेको जहिले पनि मात्रामा ध्यान दिने। स्वस्थ खानेकुरा खाइरहेको छु मैले, हेल्थी नै खानेकुरा खाएँ भन्दैमा धेरै खानुभयो भने चाहिँ त्यो हेल्थी होइन, किनभने पोर्सन साइज कन्ट्रोल भनेको सधैँ पनि हेल्थी डाइटको एउटा की हो के, चाबी जस्तै। अर्को कुरा चाहिँ भेराइटी। संसारमा कुनै पनि यस्तो खानेकुरा हुँदैन जुन त्यही खानेकुरा मात्र खाँदा सबै कुरा तपाईँले पाउने, कुनै पनि हुँदैन। संसारमा कुनै पनि फुड चाहिँ सुपर फुड हुन्छ नि, स्पेसल फुड, म्याजिकल फुड भन्ने हुँदैन। एउटा खानेकुरामा एउटा गुण हुन्छ भने अर्को खानेकुरामा अर्कै गुण हुन्छ। त्यो दुइटै खानेकुराको गुण पाउनलाई दुइटै खानेकुरा तपाईँले चेन्ज गरेर खानु पऱ्यो, भेराइटी मिलाएर खानु पऱ्यो। भात खानुभयो भने भातबाट मात्रै पाउने कुरा पाउनुहुन्छ, ढिँडो च्याख्लाको कुरा पाउनुहुन्न। तर त्यो भन्दैमा अब त्यही भएर दुइटै कुरा मिलाएर खाएको राम्रो होइन।
कम गर्ने कुरामा हजुरले
तरकारीहरू पनि भेराइटी मिलाएर खाएको राम्रो, फ्रुट्सहरू पनि भेराइटी मिलाएर खाएको राम्रो, सबै कुरा भेराइटी मिलाएर खाएको राम्रो।
कम गर्ने कुराहरूमा चाहिँ नुन र अर्को हजुर
नुन, सिम्पल कार्बोहाइड्रेट र पशुजन्य चिल्लो पदार्थको स्रोत।
हजुर। अब अलिकति अन्तिमतिर, अहिले जाडोको महिना पनि छ होइन, यस्तो बेलामा वृद्ध वृद्धा के अरे बालबालिका र ओल्ड एजलाई चाहिँ समस्या भएको देखिन्छ, उहाँहरूले चाहिँ कस्ता खालका खानेकुराहरूमा चाहिँ ध्यान दिने?
हजुर हजुर, अब बालबालिका र ओल्ड एज, यो वृद्ध वृद्धा भनेको चाहिँ एकदमै भल्नरेबल ग्रुपको हो क्या, संवेदनशील ग्रुपमा पर्नुहुन्छ। किन भन्दाखेरि चाहिँ इम्युनिटी अलिकति लो हुन सक्ने सम्भावना होइन। अब जाडो महिनामा यसै पनि अब चिसो मौसममा अझै उहाँहरूलाई चाहिँ रिस्क बढी हुन्छ भन्ने हो। तर इन टर्म्स अफ अब डाइटको कुराबाट गर्दाखेरि चाहिँ जाडो महिनामा चाहिँ अब मेन कुरा चाहिँ आफूलाई न्यानो राख्ने कोसिस गर्ने। अब खानेकुराको माध्यमबाट कसरी भन्दाखेरि चाहिँ अलिकति कार्बोहाइड्रेट युक्त खानेकुराहरू खाने, त्यसले शरीरलाई एनर्जी दिन्छ, शक्ति दिन्छ।
जस्तै
जस्तै अब सबै किसिमका अन्नहरू भए, कन्दमूलहरू खान मिल्यो होइन, तपाईँले रोटी, ढिँडो, च्याख्ला, भात, अब त्यो त अभियसली हाम्रो नेपालीको खानामा डेलीमै हुन्छ। चिल्लो पदार्थहरूको प्रयोग होइन। फ्याट भनेको, चिल्लो पदार्थ भनेको चाहिँ यस्तो खाद्य समूह हो जसले चाहिँ शक्ति दिन्छ र शरीरलाई एउटा इन्सुलेसनको काम गर्छ क्या, चिसोबाट बचाउने है। सो बच्चाहरूको खानेकुरामा तपाईँले घिउहरू एड गर्न सक्नुहुन्छ, तेलहरू प्रयोग गर्न सक्नुहुन्छ, तर यो चाहिँ रुटिन हो, जाडोमा मात्र होइन गर्मीमा पनि हो। त्यसो जाडोमा भनेर स्पेसल त्यस्तो खासै खानामा डिफ्रेन्स गर्न आवश्यक छैन। र मेन कुरा सिजनेबल खानेकुरा खाने हो कि जहिले पनि। अब हाम्रो चाहिँ मिथहरू कस्तो छ भने अब साग खायो भने चिसो लाग्छ, सुन्तला खायो भने चिसो लाग्छ, हो दही खायो भने चिसो लाग्छ है।
दही खायो भने भन्छ नि।
अब न्युट्रिसनल साइन्समा चाहिँ यो कोल्ड फुड र हट फुड भन्ने चाहिँ हामी चाहिँ यसलाई फुड फ्याड मिथमा राख्छौँ।
अब होला यसको आफ्नै बेसिस होला, अब आयुर्वेदाको आफ्नै थ्योरी हुन्छ, पुरानो पहिलाको आफ्नै थ्योरी छ होइन। तर अब म एज अ न्युट्रिसनिस्ट न्युट्रिसन साइन्समा बेस भएर भन्दाखेरि चाहिँ कोल्ड फुड हट फुड भन्ने त्यस्तो हुँदैन।
हुँदैन। ए
त्यो कारणले गर्दाखेरि चाहिँ अब जाडोमा तपाईँले प्रशस्त मात्रामा फ्लुइड खाने, तातो कुराहरू खाने होइन, अनि त्यसै गरेर एनर्जी गिभिङ फुडहरू बढी खाने र सिजनेबल खाने। सुन्तला जाडो महिनामै पाइन्छ है, त्यो भएर सुन्तला अब जुन फलफुल जुन तरकारी जुन सिजनमा पाइन्छ नि त्यो फलफुल तरकारीमा चाहिँ like best proportion of nutrient हुन्छ कि
साँच्ची सुन्तला धेरैले खान्छन् होइन। यसबाहेक कुन कुन फलफुलहरू चाहिँ खाँदा चाहिँ उपयुक्त होला जस्तो लाग्छ जाडो महिना?
जाडोमा।
हजुर।
अब इम्युनिटी बुस्ट गर्नलाई अलिकति तपाईँको भिटामिन सी युक्त खानेकुराहरू, अब सुन्तला सिम्पल होइन, सुन्तला, कागती, भोगटे अहिले पाइन्छ नि त जाडो महिनामा। अब सिजनेबल फलफुलहरू, सिजनेबल तरकारीहरू जाडोमा साग पाइन्छ, काउली पाइन्छ, सिजनेबल जे पाइन्छ त्यही कुराहरू खाने हो क्या। जुन सिजनमा जे पाइन्छ that is best for that season, त्यही भएर त्यही कुरालाई चुज गर्ने हो।
हुन्छ, आज खानपानको विषयमा कुरा गऱ्यौँ। तपाईँले के भन्नुपर्ने छ अन्तिममा?
त्यही त अब मैले भन्दाखेरि चाहिँ होइन, अब यो पोषण भन्ने कुरा पनि यो इभल्भिङ साइन्स हो, तर यो साइन्स हो, विज्ञान हो, यो कसैको ओपिनियन होइन। र सधैँ पनि अब 5 वर्ष अगाडि एउटा कुरा यस्तो भनेको थियो, अहिले फेरि अर्को भन्यो भन्ने, obviously this is changing science. Science भनेको चेन्जिङ नै हुन्छ कि। 5 वर्ष अगाडि केही कुरालाई त्यो त्यति बेलाको ट्रुथ थियो भने 5 वर्ष पछाडि अरू अध्ययनहरू हुँदाखेरि नयाँ ट्रुथ आयो।
परिवर्तनशील छ।
सो हामीले त सिक्ने हो नि त, नयाँ कुरा के छ त्यसलाई इम्ब्रेस गर्न सक्नु पऱ्यो, त्यो नलेज लिनु पऱ्यो होइन। अनि अर्को कुरा चाहिँ जहिले पनि परामर्श लिउँ भन्छु म चाहिँ। आफै फुड भन्ने कुरा सिम्पल कुरा चाहिँ होइन, मैले भने नि फुड आफैमा मिलाएर खान जान्यो भने that is त्यो अमृत हो, मिलाएर खान जान्नु भएन भने त्यो पोइजन हो। त्यो भएर चाहिँ अब आफै आफैमा एक्सपेरिमेन्टहरू नगरौँ। अब अहिले त पोषणविदहरू हुनुहुन्छ, तपाईँले परामर्श लिन सक्नुहुन्छ, जान्ने व्यक्तिलाई सोधेर गर्दा हुन्छ।
अनि नेपालमा चाहिँ कतिको छ यो पोषणविदको स्कोप?
हजुर हजुर, पोषणविदको चाहिँ अब के छ भने अब अहिले हामीले विभिन्न अस्पतालहरूमा यो जनशक्ति भेट्छौँ होइन। यो जनशक्ति भनेको फेरि यही विषयमै अध्ययन गरेर, धेरै वर्ष अध्ययन गरेर, यसमै एक्सपिरियन्स लिएर यही विषयमै काम गर्ने जनशक्ति हो। त्यो भएर चाहिँ अब अहिले विभिन्न अस्पतालहरूमा छ, क्लिनिकहरूमा हुन्छ होइन। अनि अब हाम्रो चाहिँ के छ भने कन्सेप्ट चाहिँ पोषणविद भनेको चाहिँ खालि दीर्घ रोग हुँदा मात्रै भेट्न जाने, डायबिटिज हुँदा मात्रै भेट्न जाने, मोटायो भने मात्रै दुब्लाउन भेट्न जाने होइन। पोषणविद भनेको एउटा ब्यालेन्स खाना पनि पोषणविदले सबै कुराहरू सिकाउँछन् नि त होइन। सो डायबिटिज, प्रेसर हुँदा, मुटुको रोग हुँदा अथवा वेट घटाउनलाई मात्रै पोषणविद हुने होइन। सो त्योभन्दा धेरै इम्पोर्टेन्ट रोलहरू छ पोषणविदको। सो अब विभिन्न अस्पतालमा यो जनशक्तिहरू छ, गएर भेट्न सकिन्छ, आफूलाई त्यस्तो कुनै जानकारी लिनु पर्यो, परामर्श लिनु पर्यो भने चाहिँ। हजुर,
हुन्छ, धन्यवाद कार्यक्रमसम्म आइदिनु भयो। Thank you so much.
हस्, thank you, thank you.